वृश्चिक राशिको 2083 सालको वार्षिक भविष्यफल। नमो नारायण, हरे कृष्ण, राधे राधे। यदि तपाईको नामको पहिलो अक्षर तो, ना, नि, नु, ने, नो, या, इ, यु हो भने वा यी अक्षरबाट तपाईको नाम सुरु हुन्छ भने तपाईको राशि पक्का वृश्चिक हो। राशि स्वामी तपाईको मंगल हुन आउँछ। मंगल ग्रहको प्रभाव रहने राशि हो तपाईको राशि। कुनै पनि सवाल जवाफ गर्नु पर्यो भने बायाँतिर बस्ने गर्दा तपाईलाई बहुत राम्रो हुन्छ। पहिलो सुझाव। बोलीचाली मिठो हुन्छ यो राशिका व्यक्तिहरूको। सेतो वस्त्र र पूर्णिमाको चन्द्रमाको दर्शन गर्ने गरेको एकदमै राम्रो हुन्छ। तपाईले आफ्नो जीवनमा कुनै पनि प्रकारको अप्ठ्यारो परिस्थिति, असजिलो परिस्थिति भोगिराख्नु भएको छ भने तपाईले सुरु गर्नुहोस् सेतो वस्त्रको प्रयोग र पूर्णिमाको चन्द्रमाको दर्शन गर्ने। सधैँ पूर्णिमाको चन्द्रमाको दर्शन गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। वृश्चिक राशि र कन्या राशिसँगको वैवाहिक जीवन सुखमय देखिन्छ। सार समग्रमा वृश्चिक राशिलाई पराक्रमी व्यक्ति भए पनि अरूलाई नजानिदो किसिमले एक प्रकारको पीडा दिने खालको स्वभाव हुन्छ यो राशिमा। फेरि चित्त नदुखाउनुहोस्, यो राशिगत स्वभाव हो। आफू पनि असन्तोषी, मित्र द्रोही, अलिक झगडालु स्वभाव पनि हुन्छ यिनीहरूमा भने आफूलाई हानि गर्ने, नोक्सानी पुर्याउने व्यक्तिलाई जीवनभर भुल्दैनन् यिनीहरू। पाई पाई हिसाब चुकाउन कुरेर बसेका हुन्छन्, अवसर पर्खेर बसेका हुन्छन् यिनीहरू। र यदि चन्द्रमामाथि शुभ ग्रहको दृष्टि पर्यो भने पूरा 90 वर्षको आयु लिएर आएका हुन्छन् वृश्चिक राशिका व्यक्तिहरू। विशेषतः आफ्नै कारणले दुखी रहन्छन् यिनीहरू। असन्तोषी स्वभाव र परिआउँदा धोका दिइहाल्ने बानी पनि सच्याउन सक्नुपर्छ यो राशिका जातकले। सुन्दा नमिठो सुनिए पनि यो राशिगत त्रुटिलाई सच्याउनका लागि तपाईँको व्यवहार, तपाईँको आचरणले पनि धेरै ठुलो काम गर्छ। परिस्थिति अर्कै हुन सक्छ, तर मनमा अर्कै अड्कल काट्ने र त्यसै अनुसारको सोच विचार बनाइहाल्ने कारणले पनि आफू पनि दुखी र आसपासको व्यक्तिलाई पनि तपाईँले दुखी बनाउनुहुन्छ। यो स्वभाव बदल्नुपर्छ पहिलो कुरा त। आउनुहोस् अब चाहिँ 2083 सालको वार्षिक राशिफल सुरु गरौँ। ग्रह गोचरले के देखाउँछ त यो राशिलाई? जे हो त्यही जस्ताका तस्तै बताउँछु, एकदमै सर्टकटमा बताउँछु है। तपाईँलाई यो वर्ष प्रशासनिक क्षेत्रले सुधारात्मक लाभ दिने देखिन्छ अथवा प्रशासनिक क्षेत्रमा काम गर्ने वृश्चिक राशिका व्यक्तिलाई अघिल्लो वर्षको तुलनामा यो वर्ष फलदायी रहनेछ, लाभदायक देखिनेछ, उन्नति प्रगति गर्न सक्ने प्रशस्त सम्भावनाहरू देखिन्छन् जो प्रशासनिक क्षेत्रमा कटिबद्ध हुनुहुन्छ है। तपाईको नेतृत्व क्षमता बढ्नुका साथै तपाईले गरेका कामबाट उचित लाभ पनि हासिल गर्न सक्नुहुनेछ। सार समग्रमा यो वर्ष उतार चढावहरू कहिले तल कहिले माथि त भइ नै हाल्छ, स्वाभाविक हो। यो वर्ष पनि उतार चढावहरू छन्। वर्षको मध्यतिर तपाईको जीवनमा पनि उतार चढावहरू तपाईले भोग्नुपर्ने हुन्छ। यो वर्ष नयाँ काम, नयाँ जागिरको अवसर पनि तपाईले प्राप्त गर्नुहुन्छ। यो वर्ष तपाईले रिस्क लिने खालका कामहरू पनि थुप्रै आइपर्न सक्छन्। अब लिने नलिने तपाईले आफ्नो गर्न सक्ने नसक्ने सोचेर गर्नुहोला, हतारमा निर्णय गर्दै नगर्नुहोला। त्यस्तै गरेर तपाईँ खेतीपाती, कृषि, पशुपालन, चौपाया आदि गर्नुहुन्छ हैन, अथवा जागिर नोकरी गर्नुहुन्छ अर्काको भने तपाईका लागि वर्ष फलीभूत नै देखिन्छ। व्यापार व्यवसाय पनि 82 सालको तुलनामा 83 साल वृद्धि नै भएर जाने खालको अवस्था यहाँनिर देखाएको छ। त्यस्तै यो वर्ष जग्गा जमिन, अचल सम्पत्तिको काम कारोबार पनि तपाईका लागि लाभदायक नै देखिन्छ मेरो प्रिय महोदय। ठोस वस्तुको व्यवसाय कारोबार पनि तपाईको बढ्ने खालको योग देखिन्छ यो वर्ष। यसरी हेर्दा वित्तीय कारोबार, शैक्षिक क्षेत्रको लगानी पनि तपाईका लागि फलदायी नै बन्ने देखिन्छ। सेयर बजार पनि तपाईलाई राम्रै छ है यो वर्ष। स्वास्थ्यका दृष्टिकोणले हेर्दा 2083 साल तपाईँ वृश्चिक राशिलाई कस्तो छ त भन्दा यो वर्ष स्वास्थ्यका दृष्टिकोणले मिश्रित फलदायी वर्ष हो। तपाईले आहार विहारमा एकदम धेरै ध्यान दिनुपर्ने देखिन्छ है यो वर्ष। जति आराम त्यति हराम। योग ध्यान व्यायाम गर्न सुरु गर्नुहोस् है। जति आराम त्यति हराम, त्यसैले सुरु गर्नुहोस् आजैदेखि व्यायाम। के गर्न सकिन्छ गर्ने। घर बाहिरको भोजन सकभर परहेज गर्नुहोला। पेट पित्त विकारको समस्याले तपाईलाई यो वर्ष दुःख दिन सक्ने सङ्केत गरेको छ। तपाईले अलिकति आफ्नो स्वास्थ्यप्रति सचेत र सजग रहनुहोला। घर घरायसी यानि कि पारिवारिक दृष्टिकोणले हेर्दा पनि साथीभाइ इष्टमित्रको सहयोग मद्दत, तपाईलाई आफन्तको मद्दत सहयोग पनि प्राप्त हुने देखिन्छ। तपाईलाई सन्तानले पनि सुख दिने खालको स्थिति देखिन्छ, त्यस्तो खालको योग देखिन्छ। पारिवारिक सुख भोग गर्ने वर्षका रूपमा पनि यो वर्षलाई लिन सकिन्छ। तर तपाईँ यदि अविवाहित हुनुहुन्छ भने अविवाहित को प्रेममय जीवनमा चाहिँ उतार चढावहरू अलि बढी देखिन्छ यो वर्ष। यो वर्ष तपाईँ वृश्चिक राशिका जातकका निमित्त नेतृत्व क्षमतामा वृद्धि, सामाजिक पद प्रतिष्ठा हासिल त हुने नै देखिन्छ। विद्यार्थी वर्गका लागि पनि यो वर्ष अनुकूल देखिन्छ। प्रतिस्पर्धात्मक क्षमता तपाईँको बढेर जाने वर्ष देखिन्छ। रिसर्चको सेक्टरमा खोज अनुसन्धानका विद्यार्थीहरूलाई यो वर्ष धेरै राम्रो गर्न सक्नेछन् भने प्राविधिक सेक्टरमा पढ्दै गरेका विद्यार्थीका लागि पनि अत्यन्त लाभदायक वर्ष मान्न सकिन्छ 2083 को यो वर्षलाई। अध्ययनको सिलसिलामा विदेश जान चाहने, त्यस्ता उच्च शिक्षा हासिलको लागि विदेश जान चाहने विद्यार्थीहरूका लागि पनि 2083 साल अनुकूल नै देखिन्छ। आफ्नो प्रयास, कोसिस हैन, ट्राई डकुमेन्टेसन चाहिँ तपाईँ अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै अब तपाईँको फेरि कला, साहित्य, मनोरञ्जनको क्षेत्र पनि वृश्चिक राशीलाई शुभ नै देखिन्छ है यो वर्ष। यो वर्ष बृहस्पति तपाईँका लागि शुभ रहेका कारण पढाइ लेखाइमा शुभ फल तपाईँलाई प्राप्त हुनेछ। मैले अघि पनि भने धर्म कर्ममा मन जानेछ हैन, धार्मिक स्थलको भ्रमण, तीर्थ व्रतको सम्भावना पनि बढी देखिन्छ यो वर्ष। शुभ माङ्गलिक कार्य, पूजापाठ, यज्ञ हवन, कुनै पनि शुभ कार्यमा तपाईँ सरिक हुने अवसर तपाईँलाई प्राप्त हुनेछ अथवा आफ्नै घरमा त्यस्तो पूजापाठ, कुनै शुभ कर्महरूको थालनी आरम्भ तपाईँले गर्न सक्नुहुनेछ। नयाँ लगानी गर्नका लागि पनि समय त्यस्तो नराम्रो छैन हैन, त्यस्तो विशेष लगानी गर्नका लागि पनि समय अनुकूल नै देखिन्छ। तर शनि ग्रह तपाईँका निमित्त त्यति शुभ नदेखिएका कारणले केही उतार चढावहरू अथवा केही कुरामा ध्यान भने तपाईँले अवश्य पुर्याउनु पर्ने देखिन्छ। शनिका कारणले केही भागदौड, केही तनाव, केही उल्झन, केही टेन्सन चाहिँ तपाईँले यो वर्षको मध्यतिर भोग्नै पर्ने देखिन्छ। वर्षको मध्यतिर केही आर्थिक विचलन र अभाव क्रिएट हुन सक्छ। अनावश्यक चिन्ता तनावको स्थिति पनि तपाईँको निम्ति बन्न सक्छ। राहु केतुका कारण केही अपजस, केही विवादमा मुछिनुपर्ने अवस्था पनि तपाईँको जिन्दगीमा नआउला भन्न सकिन्न। त्यस्तै गरेर तपाईँको सवारी साधन, वाहनको कुनै न कुनै हिसाबले लफडा, विवाद पनि पर्न सक्छ यो वर्ष। केही अपजसहरू, केही अपयशहरू तपाईँले उतार चढावका रूपमा स्वीकार्नुपर्ने हुन्छ यो वर्ष। त्यसैले तपाईँ तयार रहनुपर्छ। आफूलाई सकारात्मक सोच राखेर आफ्नो इष्टदेवको पूजा प्रार्थना आराधना चाहिँ गरिराख्नुपर्छ। यो वर्ष तपाईँले यी कुराहरू खेप्नुपर्नेछ। नकारात्मक कुराहरू मनमा खेल्ने, तर्क वितर्कहरू, अनि त्यसमा पनि कुतर्क गर्न मन लाग्ने स्थिति पनि विशेष गरी वर्षको मध्यतिर आउन सक्छ। त्यसैले संयम रहने, नियमित हनुमान चालिसा पाठ गर्ने, नित्य इष्टदेवको पूजा प्रार्थना आराधना गर्ने, हप्तामा एक दिन भैरवको वाहनको सेवा गर्ने, बोट वृक्ष चराचुरुङ्गी पशुपक्षीको सेवा गर्ने, जल भोजनको व्यवस्था आदि गर्ने कार्यहरू गर्नुहोला हैन। सार समग्रमा 83 साल हेर्दाखेरि 12 महिना कस्तो छ भनेर महिनागत रूपले फेरि चर्चा गर्ने हो भने चाहिँ वैशाख महिना तपाईँको लागि सुखद देखिन्छ। जेठमा धननाश र अनावश्यक भागदौड तपाईँले बेहोर्नुपर्ने हुनसक्छ। असारमा स्वास्थ्य खराब हुनसक्छ। श्रावण महिनामा मानहानि हुनसक्छ भने भाद्रमा तपाईँको लागि कार्य सफलताको योग देखिन्छ। असोजमा सुख लाभ तपाईँको लागि देखिन्छ भने कार्तिकमा तपाईँको धनहानि हुनसक्छ। मङ्सिरमा कुनै स्थानान्तरण हुनसक्छ कामको सिलसिलामा अथवा कहीँ न कहीँ स्थान परिवर्तन तपाईँको हुनसक्छ। पुसमा व्यापार व्यवसाय आदि गर्नुहुन्छ भने तपाईँलाई अलिकति घाटा नोक्सानी बेहोर्नुपर्ने महिनाका रूपमा लिन सकिन्छ। माघमा मानहानि हुनसक्छ। कोही कसैसँग तपाईँ अगाडि बस्दाखेरि कोसँग बस्ने, कोसँग नबस्ने, कोसँग बसेर चिया खाने, कोसँग बसेर नखाने, कसका अगाडि उभिने, कसका अगाडि नउभिने, कोसँग बोल्ने, कोसँग नबोल्ने, यो कुरामा एकदमै धेरै ध्यान दिनुपर्ने देखिन्छ हैन। फागुन महिनामा तपाईँको आर्थिक समस्या अलिकति बढी हुनसक्छ। चैत्रमा भने सुख लाभ देखिन्छ। यसरी आय आम्दानीका हिसाबले 2083 साल वैशाख, भदौ, असोज र माघ महिना तपाईँका लागि लाभप्रद मान्न सकिन्छ। तपाईँले मङ्गलको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। तपाईँको राशि स्वामी मङ्गल भएको कारणले गर्दाखेरि मङ्गलको बीज मन्त्र तपाईँले जपेको तपाईँलाई राम्रै हुन्छ। ओम क्राम क्रीम क्रोम स भौमाय नमः, ओम क्राम क्रीम क्रोम स भौमाय नमः। यो मङ्गलको बीज मन्त्र तपाईँले 108 बार दैनिक जप्नुहोला। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुहोला। शनिबार पिपलको फेदमा जल चढाउनुहोला। तोरीको तेलको दियो बाल्नुहोला। सोच सकारात्मक राख्नुहोला। वास्तविक कुरोको चुरो नबुझिकन आफ्नो मनगढन्ते विचार कहीँ पनि नपोख्नुहोला। विवाद, झैझगडा, लफडामा अगाडि सर्दै नसर्नुहोला। वर्ष अवश्य पनि तपाईँका लागि सुखद रहनेछ। सर्वे भवन्तु सुखिनः।